त्यही होइन भाले पोथी
यस्तो भने चाहिँ तपाईँका उपचार गर्न आउन त बिरामी।
उपचार जान्ने आउँछन्, मन हुने आउँछन्, नहुने आउँदैन। मैले त्यसलाई गर्न जाने होइन त। म त सच्चा प्रेमी हो, मान्छे सच्चा भक्त हो। मैले कसैलाई छुने कुरो पनि भएन, छोएर पनि म कसैलाई पूजै गर्दिनँ। म त टाउकोमा यसो धुप राखेर यसो यसो पूजा गर्ने। औषधिले मलाई टाँसन लाग्न आयो भने त म के गरौँ? त्यो त आफ्नै ठाउँमा छ भाइ। अब के गर्ने? किन जाने? बिहा गरेपछि स्वानी छोडेर लाखा भनेर छोडेर जाने त हो नि। कस्तो मुजी मूर्ख जनता होला। जनतै मुजी गाँडा भनेर अघि नै मैले भनिनँ। अब बिहा गरेर मुजी विदेश जाने हो नि। अब विदेशमा स्वानी अब लाखा भनेर बङ्गुरलाई खान दिया जस्तो भएन, त्यो अर्कालाई भाग खान दिया जस्तो भएन।
होइन, यो आसनमा बसेर यस्तो नगर्नु।
आसन रे, आसन भनेको यहाँ आउने भोगी नाङ्गा साङ्गा अन्त मरेर यहीँ आउने, ठोकाठोक गरेर मिल्ने नमिल्ने, जहर खाने महर खाने, लभ पर्ने ट्रेजेडी पर्ने, धन कमाउने सम्पत्ति बनाउने, अनि एक मुठी खरानी बन्न यहाँ आउने हो। त्योभन्दा केही पनि छैन मान्छेको। त्यही भएर म आम जनतालाई के भन्छु भने, अब यहाँ हेर्नुहोस्, तपाईँ यहाँ एउटा लास जलाएर गएको छ, ल हेर्नुहोस्, यति मात्रै खरानी छ, यति छ, ले फेरि बजाइदिएला। अब यस्तै हो यो संसार भनेको, गरिरहनुपर्छ। लोग्ने स्वास्नी जति सक्यो घोचिरहनुपर्छ, सुतिरहनुपर्छ, दिनको 3 पटक घोच्नुपर्छ। उमेर भएकाले, उमेर नभएकाले चाहिँ 2 पटकसम्म। र यदि घोच्न नसकेको खण्डमा पनि यहाँ धेरै आउँछन्, मैले सेक्स गर्न सकिनँ बाबा भन्छ, मलाई पावर भएन भन्छ। अनि त्यसको लागि लोकल कुखुरा खानु होला, कोदोको रक्सी खानु होला, अलिकति चट्ट बेलुका होइन, कुखुराको मासु झोल, टक्क गर्मी टाइपले अलिक गर्मी हुनु पर्यो, अलिक गरम मसला सोठो हाल्नु होला, दालचिनी ल्वाङ सुकमेलहरू हाल्नु, एलाइची, 1 पैसाको जिरा मरिच, 2 पैसाको पिप्ला, बाटोमा नजाऊ बहिनी सिपाही दाइले। हजुर नमस्कार सबैलाई।
अहिले त चियानमा हुनुहुँदो रहेछ, के उपचार गर्दै हुनुहुन्थ्यो कि के थियो?
अब यो च्यानमा बस्नुको अर्थ के हो भने यो मध्यममा अब अलिकति बस्नुपर्छ मलाई, नत्र बेलुका मेरो कुनै मानिस भक्तजनहरू आयो भने काम गर्न अलिक गाह्रो हुन्छ, धुप झ्यालहरू गर्नुपर्छ 3 टाइम। त्यस कारणले म चाहिँ च्यानमै बस्नुपर्छ मलाई।
के तपाईँ झारफुक गर्नुहुन्छ क्या हो?
अब पहिलादेखि नै गरेर आएको काम गरिरहनै पर्यो नि।
के के गर्नुहुन्छ तपाईँकोमा उपचार के के हुन्छ?
अब मेरो उपचार वास्तविकै भनेको भूत प्रेत पिचास बेताल चाण्डाल होइन। अब यसमा चाहिँ अब लागेका मान्छेहरू, उठाइ लाई लगन लागेका मान्छेहरू भयो, मोहनी तन्त्र मन्त्र यन्त्रहरू भयो होइन, विभिन्न किसिम मान्छेहरूले नकारात्मक काम गरेको जुन मान्छेहरू हुन्छ अथवा आफै लागेर आएका हुन्छन् होइन। अब कुनै माताहरू पनि लागेर माता भूत जस्तो प्रेत आत्मा माताहरू लाग्छन्, त्यस्ताहरू आउने चाहिँ मैले चाहिँ यहाँ चाहिँ झारफुक गरेर उहाँहरूलाई निको पारिदिन्छु।
कहिलेदेखि गर्नु भएको थियो?
हजुर यो त धेरै वर्ष भइसक्यो, मैले 32 वर्ष जति भइसक्यो यो कर्म गरिरहेको मैले अहिलेसम्म पनि। र यहाँ बस्दाखेरि पनि मैले यही चिताबाट पनि धेरै व्यक्तिलाई मैले निको पारेर पठाइदिएँ होइन। जो त अब म सच्चा व्यक्ति भयो नि त, अब म सिँगार पटार केही गर्दिनँ, यताउति मेरो फोटो जान्नेको केही हुँदैन नि त, मैले त फुक्ने मात्रै हो। अनि अब औषधि मुलोहरू जडीबुटीहरू पनि मैले दिएर पठाउँछु, धेरै जडीबुटीको ज्ञान पनि मसँग छ। ती जडीबुटीहरू खुवाएर पनि अब विभिन्न किसिमलाई मैले धेरै धेरै चाहिँ मानिसहरूलाई निको पारेको थिएँ। अनि आम युट्युबरहरू कयौँ युट्युबरहरूलाई पनि थाहा छन् भाइहरूलाई होइन। त्यस कारण सामाजिक सञ्जालमा पनि पहिला मैले देखाएको थिएँ। त्यसै बिचमा के भयो भने पहिला यी माताहरू झाँक्रीहरू धेरै थिएनन् होइन। अनि अब यिनीहरूले के गरेर सोच्यो होला भने बाबाले जस्तै हामीले पनि गर्नु पर्यो भन्ने सोच आएर सबै नक्कल गर्ने, विभिन्न किसिमको गर्ने, सिँगार पटार गर्ने, यो विभिन्न किसिमको कर्म गर्ने भएर नयाँ नयाँ झाँक्री उत्पादन भए। अब तपाईँलाई थाहा छ मभन्दा पछिका कैयौँ झाँक्रीहरू छन्।
हो।
अब उनीहरूले सिँगार पटार झुटो काम गर्ने, आश्वासन देखाउने, त्यस्तो कारणले गर्दाखेरि मान्छेहरू त्यता गयो, मका चाहिँ कमै आउन थाले होइन।
ए
अब उनीहरूलाई निको भयो नभयो त्यो आफ्नो ठाउँमा छ। कति त फलाना झाँक्रीका गएर आएको भएन बाबा, 4000 5000 लियो पूजा सामान लियो, फलानाका यस्तो गएको, फलाना यस्तो भयो, फलाना माता यस्तो भयो, आउँछन् म कहाँ गर्छन् जान्छन् के।
अनि यो साथी श्रीमान श्रीमतीको एकदम झगडा हुन्छ, त्यसको पनि उपचार हुन्छ?
त्यसको पनि उपचार हुन्छ। श्रीमान श्रीमतीहरू धेरै झै झगडा भएको कारण के हुन्छ भने कुनै खुवाइबाट हुन्छ, जस्तो रक्सी धेरै खायो श्रीमतीलाई मन पर्दैन, त्यस्तो झैँ झगडा भनेको चिज त्यो आफ्नै ठाउँमा छ। तर कसैले चाहिँ डाहा गर्छ नि त लोग्ने स्वास्नीको छुटाउनको लागि, अर्काको स्वास्नी अर्कोले लाने, लोग्नेले अर्कोले लाने, त्यस्तोमा कुनै महान मन्त्रहरू गरेको हुन्छ, वशीकरण मन्त्रहरू गरेको हुन्छ, ती मन्त्रलाई चाहिँ म छुटाउन सक्छु। त्यसपछि उनीहरू जोडे चाहिँ मेलमिलाप हुन्छन्। म कहाँ धेरै यसदेखि लिएर विदेश सिदेश सबतिरका मान्छे आउँछन् क्या।
अनि गुरु यो पहिला ठिकै लाग्ने, बिस्तारै आफ्नो श्रीमान आफ्नो श्रीमती मन नपर्ने हुन्छ नि मान्छेहरूलाई, त्यो के हो?
हजुर,
नियत हो कि रोग हो कि के हो त्यो? त्यस्तो पनि उपचार हुन्छ?
एउटा कस्तो हुन्छ भने नियत हुन्छ धेरै जस्तोको। नियत भने कस्तो हुन्छ भने अब पहिला आँखा नदेखिकन बिहा गर्छन्, बिहा गरेपछि कतिपय अब स्वास्नीको नियत चाहिँ भित्रीको नियत थाहा हुँदैन, लोग्नेको नियत थाहा हुँदैन। त्यो नीति नियम नियतहरू थाहा हुँदै गइसकेपछि त एकले अर्कालाई हेट गर्दै जाने के। अब कोहीको लोग्नी पातलो हुन्छ, स्वास्नी अलि खालको हुन्छ भने अब त्यो स्वास्नीले अरूको लोग्नी हेर्ने के, यहाँ दिने होइन, ओहो मेरो लोग्नी पनि यस्तो ह्यान्डसम भइदिए भए हुन्थ्यो, यति पैसा कमाउने भइदिए भए हुन्थ्यो भन्ने खान्छ। पत्नीव्रत भङ्ग हुने के, कोही चाहिँ पत्नी व्रतै भङ्ग हुने, यसको स्वास्नी यस्तो च्वाक मेरो छैन हो, यस्तो खालको चाहिँ भावनाले पनि मान्छे चाहिँ एक आपसमा छुट्टिने हो क्या।
अनि मान्छेहरू अहिले एकान्त बढी रोज्छ नि, त्यस कारणले हो। त्यस्तो कोही उपचार हुन्छ कि हुँदैन?
एकान्तमा बस्ने
एकान्त रोज्ने, अरूसँग बोल्न नखोज्ने,
त्यो चाहिँ दुई प्रकारको हुन्छ। कोही चाहिँ जानाजान हुन्छन् होइन, कुनै चाहिँ ए यो मान्छेहरूसँग बोलेर हुँदैन, उही बुझ्ने भइसकेको हुन्छ, बोलेर बढी कुरा गर्छ मान्छेले, बढी यस्तो हुन्छ, यिनीहरू ढाँचा भाँचा गर्छ, बेकार अर्का कुरा काट्छ, यस्ताहरूसँग बोल्नुहुन्न भन्दा बरु आफ्नै एक ठाउँमा बस्छु म आनन्दले भनेर कोही एकान्तमा बस्छन्। त कोही चाहिँ लागु भएर आउँछन् क्या, एकान्ते भन्छ जुन एकान्त हावा लाग्ने के, मान्छेको कुरा सुने कि रिस उठ्ने, विभिन्न हुने, मन नपराउने, कोही एकान्त बनाइदिने, झाँकी धामी झाँक्रीले नै त्यस्तो गरिदिने क्या, एकान्त बनाइदिने, विरक्त बनाइदिने, त्यस्तो खालको धामी झाँक्री पनि हुन्छन्।
ए हावा लागेर नि हुन्छ। अब यो साउन महिनामा ठ्याक्कै श्रीमान श्रीमती सँगै सुत्नुहुन्छ कि हुँदैन?
अब यो सुत्ने नसुत्नेको कुरा चाहिँ म भन्न सक्दिनँ। खासै भनौँ भने व्रतको समयमा चाहिँ सुत्नु भएन। अब व्रत जुन बसेको हुन्छन् यो समयमा उनीहरू चाहिँ सुत्नु भएन, किनभने त्यो सुत्दाखेरि चाहिँ अलिकति उनीहरूको चाहिँ धर्ममा कमी हुन्छ भन्छन् होइन। तर अब सोमबारको विशेष व्रतको दिनमा चाहिँ नसुते नि, अरू दिन सुत्दा त केही फरक पर्दैन। फेरि तपाईँ स्वास्नी छ, एक महिना सुतेन भने त अब सबैलाई च्याउ च्याउ किरा त परिहाल्छ, लोग्ने मान्छे पनि ठाडो भइहाल्छ भएको कुरा, स्वास्नी मान्छे पनि र्याउ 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 भइहाल्छ। फेरि उता व्रत बस्दै जाला, अर्को भजन कीर्तन अथवा कोही आउनेले फेरि बजाइदिएला। अब यस्तै हो यो संसार भनेको, गरिरहनुपर्छ। लोग्ने स्वास्नी जति सक्यो घोचिरहनुपर्छ, सुतिरहनुपर्छ, दिनको 3 पटक घोच्नुपर्छ। उमेर भएकाले, उमेर नभएकाले चाहिँ 2 पटकसम्म। र यदि घोच्न नसकिएको खण्डमा पनि यहाँ धेरै आउँछन्, मैले सेक्स गर्न सकिनँ बाबा भन्छ, मलाई पावर भएन भन्छ। अनि त्यसको लागि लोकल कुखुरा खानु होला, कोदोको रक्सी खानु होला, अलिकति चट्ट बेलुका होइन, कुखुराको मासु झोल, टक्क गर्मी टाइपले अलिक गर्मी हुनु पर्यो, अलिक गरम मसला सोठो हाल्नु होला, दालचिनी ल्वाङ सुकमेलहरू हाल्नु, एलाइची, 1 पैसाको जिरा मरिच, 2 पैसाको पिप्ला, बाटोमा नजाऊ बहिनी सिपाही दाइले यस्तो गर्ला भन्ने थियो नि, हो त्यस्तै भने पिप्ला हाल्नुपर्छ गरम महिना, डह्रो अलिकति रक्सी खानुपर्छ। अनि छडम छडम जे रन्केपछि चाहिँ लोग्ने स्वास्नी चाहिँ जुधै गर्नुपर्छ। त्यो चाहिँ गरेन भने त्यो नगर्नुको अर्थ नगर्नु नै तपाईँको नगर्नु नै छुट्टिनु हो, मन मुठाप हुनु हो होइन। लोग्ने स्वास्नी चाहिँ भात पकाउँदा स्वास्नीले भात पकाइरहेको छ, लोग्ने जाने पछाडिबाट गर्ने, लुगा धोइरहन गरिरहने होइन, अँगालो हालिरहने, त्यो चाहिँ गरिरहनुपर्छ। बाहिर हिँड्दा पनि अँगालो हाल्ने, अड नमान्ने होइन, किस खाइरहने, अनि तपाईँले सम्भोग चाहिँ गरिरहने दिनमा 3 चोटि। सबै यङबाट अब यङ वर्ग 40 वर्ष 40 वर्ष नागेकाले चाहिँ 2 चोटि होइन, 40 नलागेकोले 3 चोटि अनिवार्य। बिहान एकचोटि उठ्ने बित्तिकै
अनि बुढी विदेश हुने र बिहे नै नगर्ने रे क्या?
बुढी विदेश के चुप लाएर बस्छ, ताल्चा मारेर बस्छ, यहाँबाट खाएपछि यहाँ निक्लिँदैन, बल कहाँ फाल्ने हो? त्यो बुढी विदेशमा छ, ऊ पनि दिइरहेको हुन्छ, बङ्गाली ठ्याक ठ्याक होला, मुसल्टे ट्याक ट्याक, अब कोही होला कुइरी होला के होला, अब अनेक होला होइन, ठ्याक ठ्याक। अब यतापट्टि लोग्ने पनि के मुठोरेर बस्ने त, लोग्ने विदेशमा ऊ ट्याक ट्याक, अनि स्वास्नी यता हो भने भ्याट भ्याट दिनु परेन, किन जाने? बिहा गरेपछि स्वास्नी छोडेर लाखा भनेर छोडेर जाने त हो नि। कस्तो मुजी मूर्ख जनता होला, जनतै मुजी गाँडा भनेर अघि नै मैले भनिनँ।
अब बिहा गरेर मैले विदेश जाने भने अब विदेशमा स्वास्नी अब लाखा भनेर भङ्गुरुलाई खान दिया जस्तो भएन, त्यो अर्कालाई भात खान दिया जस्तो भएन।
होइन, यो आसनमा बसेर यस्तो नबोल्नु न,
आसन रे, आसन भनेको यहाँ आउने भोगी नाङ्गा साङ्गा अन्त मरेर यहीँ आउने, ठोकाठोक गरेर मिल्ने नमिल्ने, जहर खाने महर खाने, लभ पर्ने ट्रेजेडी पर्ने, धन कमाउने सम्पत्ति बनाउने, अनि एक मुठी खरानी बन्न यहाँ आउने हो। त्योभन्दा केही पनि छैन मान्छेको। त्यही भएर म आम जनतालाई के भन्छु भने अब यहाँ हेर्नुहोस्, तपाईँ यहाँ एउटा लास जलाएर गएको छ, ल हेर्नुहोस्, यति मात्रै खरानी छ, यति छ होइन, तर मान्छे त ठुलो थियो, धन सम्पत्ति थियो, सबै थियो नि त मान्छेको, तर एक मुठी मात्रै।
मोटो थियो।
त्यस कारणले बाँचुन्जेल खाने, मस्ती गर्ने, दिने, लोग्ने स्वास्नी नछुटिने, अब लोग्ने स्वास्नी छ भने पर स्त्रीमा नजाने, एकदम 2-3 फेरा नगरेर हो कि चित्त नबुझेर आइमेहरूतिर जाने, अनि स्वास्नीले पनि लोग्नेलाई नदिने, अनि लोग्ने अन्ततिर जाँदैन त।
अनि बेलै नगर्नेहरूलाई के भन्नुहुन्छ?
बिहा नगर्नेहरूलाई अब केटी पटेन भने अखडा जाने हो, माकलबारी जाने, रत्नपार्क जाने, ए बेबिलोन डिस्को बस पार्क त्यहाँ देखेन त्यत्रो, त्यो आँखा फुटिया छ र त्यहाँ जाने 250 देखि 500, 1000, 10,000 होल नाइट पाउँछ।
केटी पट्टेन रे के? होइन, ज्ञान दिनुहोस् न, यो बजारको भाउ, यो त बजार भाउ कुरा गर्नुभयो, ज्ञान दिनुहोस् न, ज्ञान।
ज्ञान भनेकै यही हो। ल अब म तपाईँलाई भन्छु, ज्ञान भनेको के को लागि? तपाईँ के को लागि युट्युब चलाउनुहुन्छ? ऊ त्यो मान्छे के को लागि काम गरिरहेछ? यो मन्दिरमा घुसखोरी किन भइरहेछ? यत्रो मन्दिर किन बन्यो? अब ऊ उता शिवजी महादेव पार्वती किन भए? यसैको लागि भएको। त्यही मुजी दुईटा जोड्न नपाएर त यो भएको। त्यो जोड्नै नपर्ने भए त बिहे गर्नु पर्दैन, केही गर्नै पर्दैन, यो गर्नै पर्दैन, सन्तान जन्माउनु नपऱ्यो, धन कमाउनु परेन, केही गर्नु परेन त। अनि त्यही होइन भाले पोथी
ल यस्तो भने चाहिँ तपाईँको उपचार गर्न आउँछ त बिरामी
उपचार जान्ने आउँछन्, मन हुने आउँछन्, नहुने आउँदैन। मैले त्यसलाई गर्न जाने होइन त। म त सच्चा प्रेमी हो, मान्छे सच्चा भक्त हो, मैले कसैलाई छुने कुरो पनि भएन, छोएर पनि म कसैलाई पूजै गर्दिनँ। म त टाउकोमा यसो धुप राखेर यसो यसो पूजा गर्ने। औसैले मलाई टाँसन लाग्न आयो भने त म के गरौँ? त्यो त आफ्नै ठाउँमा छ भाइ। अब के गर्ने?
शक्ति हुन्छ अघोरीहरू, शक्ति हुन्छ।
हजुर, शक्ति भइहाल्छ नि अब। त्यही भएर त बिहानदेखि खाना नखाएर बसिरहेको छु म, एक छाक कम हो त। अब हाम्रो यहाँ बोलबम लाग्छ यो मन्दिरमा, अब कति बोलबममा आउँछन् यहाँ, अब व्रत त बस्छन्, अब कुना काप्चा पनि चेप्छन्। कोही चाहिँ कस्तो हुन्छ बोलबममा, ओ स्वास्नी च्यापेर आउने, म बोलबम जाँदैछु, लोग्नेले त के थाहा, अब बोलबममा आउँछ, आ बोलबम किनारा है मेरा एक तुम्हारा सहारा है, ठ्यास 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 ठ्यास, होटलतिर गएर नेकेट ल खत्तम। अनि ए करुवा लिएर पशुपतिमा जाने, अनि लोग्ने मान्छे पनि त्यस्तै। त्यस कारणले चाहिँ भन्नुपर्दाखेरि तपाईँले जतिसुकै मर्नुहोस्, जेसुकै गर्नुहोस्, साक्षात कुरा गरिदिएको, लोग्नेले स्वास्नी चाहिन्छ, स्वास्नीलाई लोग्ने चाहिन्छ। यदि लोकर ठ्यास गरेन भनेदेखि स्वास्नी पनि अलग हुन्छ, यो पनि अलग हुन्छ। त्यो हुन्जेल चित्त बुझ्छ के कुरा बुझ्नुभयो कि भएन? हो, स्वास्नी पनि भ्यातल मोटी हुनु भएन। अब भ्यातल मोटी भयो भने स्वास्नी के हुन्छ? ए मेरो मोटी, ए स्वास्नी काम रहन्छ भनेर भन्छ लोग्नेले।
ठिक छ गुरु, अब तपाईँ सुन्दरी जल बस्नुहुन्छ, बोलबम छ, मेला लागिरहेको छ, यहाँनिर तपाईँलाई यहाँ पूजा गर्न आउने जुन मान्छेहरू छ नि, उहाँहरूले तपाईँलाई कसरी भेट्न सक्छन् अनि भेट्यो भने तपाईँकोमा के के उपचार पाउँछ, किन भेट्ने?
अब म कहाँ चाहिँ मुख्य भेट्न आउने भनेको मान्छे या मलाई भेट्न आउनु छ भने उहाँलाई छारे रोग छ भने मलाई भेट्न आउनु, यो चाहिँ 100मा छ स्योर। अब भूत प्रेत लागेको छ भने आफूलाई केही अरू शरीरमा अप्ठ्यारोपन छ अथवा कुनै केही भइरहेको जस्तो छ अथवा आफ्नो छोराछोरी साइक्रेटी भइरहेछ अथवा कुनै टाइपको छ, त्यस्तो लागेको छ, शङ्का छ भने तपाईँ म कहाँ आएर एकचोटि देखाउनुहोस्। म कहाँ आउनको लागि केही टाढा छैन। तपाईँ काठमाडौँको ठ्याक्क जोरपाटी आउने, जोरपाटीबाट सिधै गोकर्णेश्वर आउने, गोकर्णेश्वरबाट सिधै सुन्दरीजल आउने, दो बाटो भन्ने ठाउँ छ, त्यहाँ ओर्लिने। त्यहाँ ओर्लिसकेपछि यहाँ महादेव थान छ, महादेव थानमा आउने। 9862441340मा मलाई फोन गर्ने। मलाई आउनुभन्दा पहिले बिहान फोन गर्नुपर्छ। कुनै पनि भक्तजन मलाई भेट्न आउनलाई बिहान 6 बजे फोन गर्नुपर्छ। बिहान 6 बजे फोन गरिसकेपछि म भेट्छु, अन्यथा म बाहिर पनि गइरहेको हुन्छु। त्यसो भने 98 62 44 13 40मा मलाई फोन गरेर यहाँ आउने। आउनुभन्दा अगाडि पहिला कुनै बिरामीहरू लिएर आउनु छ भने तपाईँको जस्तोसुकै बिरामी होस्, कुनै टेन्सन कुनै केही नभइकन म तपाईँलाई आनन्द बिरामी उपचार गरेर मैले सक्दो गरेर पठाइदिन्छु। त्यस कारणले तपाईँहरू विश्वास मानेर आउनुहोस्। तपाईँहरूलाई नराम्रो हुँदैन, तपाईँहरूलाई केही त्यस्तो प्रकारको कुनै छल कपट हुँदैन, तपाईँहरूलाई कुनै ठुलो दान दक्षिणा गर्नु पर्दैन। तपाईँहरू मन छ भने आउनुहोस्, नभए उही चोरहरू कहाँ जानुहोस्। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय शम्भो।